डिजिटल लिस्बन हेर्दै गर्नुभएका सम्पूर्णमा नमस्कार। अहिले हामी एनआरएनए अफिस अगाडि छौँ, जहाँ भनिएको थियो फ्रान्स स्थित पेरिसबाट राहदानी सेवाको लागि यहाँ कोही व्यक्तिहरू आउनुहुनेछ। त्यो हिजो 2 तारिकदेखि सुरु भइसकेको छ र अहिले यो माहौल चाहिँ राहदानी सेवा लिनको लागि मानिसहरू लाइनमा बसिराख्नु भएको छ। तपाईँ हेर्न सक्नुहुनेछ। जसरी यो लाइनमा बसिराख्दाखेरि मानिसहरूले कति अवरोध बाधाहरू खप्नु परेको छ त्यो विषयमा हामी आज देखाउनेछौँ र भित्र कसरी कामहरू भइरहेको छ, सहज र असहजका कुराहरू हामी देखाउनेछौँ र केही व्यक्तित्वहरूसँग हामी केही कुराकानी पनि सोध्नेछौँ। त्यो विषयमा पनि तपाईँहरू हाम्रा यो भिडियोमा पुरै हेरेर साथ सहयोग गर्नुहोला। कामहरू भइरहेको छ, यो विषयमा हामी केही सोधपुछ पनि गर्नेछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। दाइ नमस्ते,
नमस्ते।
तपाईँलाई के कस्तो लागिरहेको छ जुन यो कार्यहरू भइरहेको छ, यो भाँड भैलो भिडभाड देख्दाखेरि कस्तो लागिरहेछ?
होइन सर, ठिक छ, एकदम सहयोग गर्नुभएको छ एनआरएनहरूले, सबैले संस्थाले सहयोग गर्नुभएको छ, ठिक छ। तर यहाँ सिस्टम चाहिँ भएन सर, त्यसमा चाहिँ हामी एकदम दुःखी छौँ। मेरो 1 बजेको अपोइन्टमेन्ट हो, 1 बजिसक्यो, अब यहाँ भर्खर 11 बजेको चल्दैछ होइन। सिस्टमले डेट दिइसकेपछि पेपर हेरेर पेपर जम्मा गरेर मात्रै भित्र मान्छेलाई 10-10 जनाको तरिकाले भित्र छिराउने हो भने यहाँ कसैलाई पनि असर पर्दैन। अब यहाँ 2 बजेको मान्छे पनि छिरिरहेछ, तपाईँको 12 बजेको पनि छिरिरहेछ, 4 बजेको पनि छिरिरहेछ। अब यहाँ हामी जाँदाखेरि तपाईँको अहिले पालो आउँदैन, 3-4 बजीतिर आउनुहोस् भन्नुहुन्छ। अब यहाँ सेम नेपाल जस्तै मलाई फिल भइरहेछ, यहाँ कुनै रुल चाहिँ छैन केही पनि।
हजुर, जुन नेपाल जस्तै भन्नुभएको छ, साँच्चै नै के अब एम्बेसी आयो भने पनि सहज तरिकाले राम्रो तरिकाले काम होला जस्तो लाग्छ तपाईँलाई?
लाग्दैन सर, त्यो मलाई त्यस्तो लाग्दैन, यही नै हो पारा। किनभने हामी नेपालीहरू हो, भित्र पनि नेपालीले नै काम गर्ने हो, बाहिर हामी सेवा लिने पनि नेपाली, सेवा दिने पनि नेपाली हो। यो यस्तै नै चलिरहन्छ जस्तो लाग्छ मलाई।
हजुर, पछिल्लो समय जुन यो कन्सुलेट बन्द भयो र यो अब राहदानी सेवा चाहिँ नहुने बन्द हुने भन्ने कुराहरू आएको छ, तर एनआरएनले चाहिँ हामी गर्न सक्छौँ, हामी गर्छौँ भनेर जुन यो साथ सहयोग गरेको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ एकदम उहाँहरूलाई धेरै धेरै राम्रो काम गर्नुभएको छ। धेरैजनाले दुःख पाउनु भएको थियो, कहाँ गएर के गर्ने होला, हाम्रो म्याच सकिसक्यो, कसैको बायोमेट्रिक छ, कसैको के छ भनेर धेरै तनावमा हुनुहुन्थ्यो। जे होस् उहाँहरूले सेवा दिनुभएको छ, त्यसको लागि चाहिँ एकदम धेरै राम्रो, धन्यवाद दिन चाहन्छु म।
धन्यवाद तपाईँलाई पनि। हुन्छ, साँच्चै नै यो एनआरएनले गरेको कामलाई चाहिँ हामी धन्यवाद नै व्यक्त गर्न नै हृदयबाट नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ, किनभने जसरी सरकारले एक्कासी यो जुन पोर्चुगलको हाम्रो यो कन्सुलेट थियो बन्द गरिदियो, त्यो चाहिँ साँच्चै नै दुःखदायी कुरा थियो। किनभने यहाँ कति मानिसहरू बायोमेट्रीको लागि आइमामा बायोमेट्रीको लागि कुर्दै हुनुहुन्छ, तर साँच्चै नै यो दुःखदायी थियो। तर पनि पछिल्लो समयमा जसरी एनआरएनले हामी गर्छौँ, हामी साथ सपोर्ट गर्छौँ भनेर यो कामहरू गरिरहेको छ, त्यसको लागि हामी विशेष धन्यवाद नै दिन चाहन्छौँ। हामी फेरि पनि केही कुराहरू सोध्नेछौँ। नमस्ते तपाईँलाई।
नमस्ते।
जुन यो कामहरू भइरहेको छ, के कस्तो भइरहेछ र तपाईँको समय कति बजे थियो?
अब समय मेरो 11 बजेको हो। अब अहिले लगभग 1:30-2 बज्न लागिसक्यो होला होइन। अब यस्तै हो, अब के गर्नु, अब भिडभाड छ होइन, अब टाइम टेबल अनुसारले चल्दैन यहाँनिर। अब सबैजना वेट गरिरहेछौँ। अब मान्छेहरूको कति कति कामहरू हुन्छ होइन, सबै कामहरू छोडेर छुट्टी छुट्टी मिलाएर यसरी आएको हुन्छ। अब म्यानेजमेन्ट अब टाइम तोकेको अनुसारले नचलिदिँदाखेरि चाहिँ गाह्रो हुन्छ होइन। अब ठिकै छ, सबै कुरा अब एक्सेप्ट गर्छौँ, बुझ्ने नै छौँ होइन, त्यही भएर बसिरहेछौँ, आफ्नो पालो वेट गरिरहेछौँ। अब पालो आएपछि जाने हो।
यो सिस्टम चाहिँ कसरी बसाउन सकिन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब सिस्टम कसरी भन्दा पनि यो एपोइन्टमेन्टहरू दिने बेलामा चाहिँ, जसरी एप्रुभ गर्ने बेलामा चाहिँ अब कतिवटा एपोइन्टमेन्ट चाहिँ एउटा टाइममा दिँदाखेरि भ्याउँछ भनेर होइन, त्यो अनुसारले एपोइन्टमेन्टहरू दिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब 11 बजेको एपोइन्टमेन्टमा 20-30 जनालाई दिइदिएको छ, त्यो भए पछाडि अब 11 बजेदेखि 11:30मा फेरि अर्को एपोइन्टमेन्ट स्लट त्यो टाइम टेबल मिलाएको छ क्या। अनि पछाडि अब त्यो आधा घन्टाभित्रमा त 20-30 जनाको कामहरू हुँदैन नि त, अनि त्यो भएको भएर टाइमहरू चाहिँ एक्सिस हुँदै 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 जाने क्या। अनि त्यो भएको भएर चाहिँ अब यहाँनिर खासै समस्याहरू भइरहेको छ होइन। अब आगामी नेक्स्ट टाइमहरूमा चाहिँ यो कुराहरूलाई चाहिँ यसो नजर गरेर होइन म्यानेजमेन्ट मिलायो भने राम्रो होला।
हस्, धन्यवाद।
हस् त, एकदम धन्यवाद।
जसरी यो राहदानी सेवा भइरहेको छ त्यसमा चाहिँ मुख्य भूमिका चाहिँ एनआरएनए पोर्चुगलको छ। हामीसँग अहिले एनआरएनए पोर्चुगलका अध्यक्ष उमेश खड्काज्यू हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। सर नमस्ते।
नमस्ते।
जसरी हिजो 2 तारिकदेखि यो हाम्रो सेवा सुचारू भयो, राहदानी सेवा, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो राहदानी शिविर चाहिँ हामीले धेरै अनुरोध गरेपछि निकै पछाडि आएको शिविर हो होइन। यो एकदम महत्त्वपूर्ण थियो। योभन्दा पहिला पनि आएर थोरै मात्रै मान्छेको, जस्तै 10% मान्छेको मात्रै बनाएर गएको थियो। अहिले चाहिँ हामीले यहाँ भएका सबै यो नवीकरण र हराएका पासपोर्टका लगभग सबै सकिने हिसाबले यो शिविर सञ्चालन गर्न लागेका हौँ र यो 10 दिन चल्नेछ लगातार। यही हो, हामीले जसरी पनि यो हराएका र नवीकरण हुने चाहिँ लगभग सबैको हामीले सक्ने सोचमा हिजोदेखि चलाएका छौँ।
तर यहाँ लाइनमा बसेको देख्दाखेरि धेरैजनाको गुनासो चाहिँ सिस्टम भएन, अब लाइनमा हामीलाई अलि अप्ठ्यारो भयो, समयमा भएन भन्ने गुनासो छ नि।
होइन, यो गुनासो चाहिँ हुन्छ जहाँ पनि। हेर्नुहोस्, यो कस्तो छ भने यो फर्म भर्दाखेरि उहाँहरूलाई डेट र समय पनि दिएर पठाएको छ। अब यहाँ 4 बजेको समय छ, आउँछन् 10 बजे, अनि यो 10 बजेको हुनेलाई चाहिँ यो लाइनमा डिस्टर्ब भएको हो। र अर्को कुरो यो भौगोलिक पनि यस्तै छ, यहाँनिर अन्य कुनै हामीसँग विकल्प छैन। हाम्रो पनि कार्यालयभित्र अट्ने, बाहिर हामीले सकेसम्म म्यानेजमेन्ट गर्ने हामीले गरिराखेका छौँ, तर यो लाइनमा हामीलाई कतै लगेर राख्ने कुनै कोठाहरू चाहिँ उपलब्ध छैन। भित्र हाम्रो 50 जना जति अट्ने उपलब्ध छ, त्योभन्दा बढी छैन। त्यही भएर यो सबै लाइनमा बस्ने साथीहरू आफूले पनि यो हुन्छ नि, यो पसलको अगाडि नबसिकन र यो रोडमा नबसिकन सहयोग गरिदिनुपर्छ। यो चाहिँ यो हामीले जस्तो फिजिकल छ त्यस्तैमा दुःख सुख गरेका हौँ।
जसरी भनिएको छ 11 तारिकसम्म यो सेवा हुनेछ, तर कम्तीमा 5000 6000 जना मानिसहरूले अपोइन्टमेन्ट लिनुभएको छ। के सजिलैसँग यो 11 तारिकमा सम्पन्न होला त?
यो हामी कोसिस गर्छौँ, तर अलिक मुस्किल किन भयो भने सरकारले चाहिँ, नेपाल सरकारले अर्को दुईवटा मेसिन पठाएको थियो, तर त्यो मेसिन अहिलेसम्म कार्गोबाट छुट्न सकेको छैन। त्यही कारणले अहिले नत्र भने हामी दिनको 600 गर्ने उसमा थियौँ, यो प्लानिङमा 600 हुन्थ्यो पनि, एउटा किटले लगभग 150 हान्छ। तर यो चाहिँ यो परराष्ट्रको यो डिप्लोमेट्स सिल लागेर आएको हुँदो रहेछ र यहाँबाट पनि डिप्लोमेट्सको फेरि चिठी लिएर गएर मात्रै निकाल्न सक्ने भएकोले यो सोमबारको दिन 10 देखि 11 बजे चाहिँ त्यो पनि निस्किन्छ। त्यसपछि चाहिँ हामी दैनिक 600 गरेर हामी लगभग सक्छौँ, यो सक्छौँ, जसरी पनि सक्छौँ हामी।
हजुर, अब यो पछि अब आज 3 तारिक भयो, 10 तारिक 11 तारिकसम्म जति पनि मानिसहरू आउनुहुनेछ लाइनमा बस्नुको लागि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो सबै हाम्रो यहाँ लाइनमा बस्ने अथवा यो सेवा सुविधा लिन आउने साथीहरूले चाहिँ आफ्नो समयभन्दा आधी घन्टा मात्रै अगाडि आइदिनु होला, किनभने त्यो आफ्नो समयमा पछाडि आउँदा पनि उहाँको चाहिँ हुन्छ र केही गरी आउन पाउनु भएन, छुट्नु भएको छ भने 11 तारिक आउनुहोस्, सबैको हुन्छ र सबै भएर लाइनमा बसिदिएर यो रोडतिर नबसेर सबैलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
अन्तिममा यो जुन एम्बेसी आउने कुरा छ, यसको विषयमा जुन एम्बेसी आयो भने पनि र यही तरिकाले सहज तरिकाले काम होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, यो दूतावास आयो भने चाहिँ हुन्छ। दूतावासको के हुन्छ भने दूतावासले चाहिँ उनीहरूको आफैसँग सबै अधिकार र शक्ति हुन्छ। त्यो चाहिँ दूतावास आइसकेपछि पासपोर्टको राहदानीको समाधान चाहिँ समाप्त हुन्छ। त्यो चाहिँ।
हस्, धन्यवाद तपाईँलाई। यो लाइनमा बस्नुभएको छ, हामी दाईहरूसँग केही बुझ्न चाहन्छौँ। दाजु नमस्ते,
नमस्ते सर, मेरो नाम चन्द्रमणि खनाल।
कुन ठाउँबाट हुनुहुन्छ?
म गुल्मी, नेपाल गुल्मी जिल्ला इन्द्रगौडा।
तपाईँलाई के लाग्छ, सहज तरिकाले यहाँ कामहरू भइरहेको छ कति कस्तो छ?
बिहानसम्म त 10 बजीसम्म त अब सहजै तरिकाले भएको थियो। म आएको त बिहान 8 बजीतिर हो सर। तर बिचबिचमा बाहिरी मान्छे अब भित्र घुस्ने ओर्ने गर्दाखेरि अलिक नराम्रो लाग्यो, त्यही हो, अरू त के भनौँ र।
तपाईँको कति बजेको थियो आजको अपोइन्टमेन्ट?
हाम्रो 1 बजेको छ,
1 बजेको अपोइन्टमेन्ट, तर अब समय जान लागिसक्यो होइन त?
म जान लाग्यो, बल्ल 11 11:30 चलेको भित्र।
हजुर, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यहाँको हाम्रो यहाँ जति पनि सङ्घ संस्था हुनुहुन्छ, जति पनि यहाँ हेर्दै हुनुहुन्छ, गभर्मेन्ट, नेपालको गभर्मेन्टदेखि लिएर यहाँको सबै मानिसहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मैले त के भनौँ र सर, जे होस् एम्बेसी आयो त्योभन्दा एकदम गर्वको कुरो हो। ठाउँ मिल्यो त्यो पनि राम्रो लाग्यो। प्लस यो हिँड्ने सिस्टम भयो भने भित्र घुसाउने सिस्टम त्यो मन परेन, त्यति हो।
धन्यवाद, धन्यवाद। यो जुन कामहरू भइरहेको छ एनआरएनको साथ र सपोर्टमा, यो कामको विषयमा के भनिदिनु पर्यो?
होइन, यो गैर आवासीय नेपाली सङ्घको रहेको कार्यालयमा गैर आवासीय नेपाली सङ्घको व्यवस्थापन वा यसको सहजीकरण पनि गरिरहेको छ र यो कामहरू भइरहेको छ। अब सेवाग्राहीहरूको भिड ठुलो देखिरहनु भएको छ, तपाईँहरूले पनि सेवाग्राहीहरूको भिड ठुलो छ। अब यहाँ अहिले दुईवटा किटहरू, मेसिनहरू राखेर दुईजना सरहरूले चाहिँ त्यो बायोमेट्रिक लिने काम गरिरहनु भएको छ। त्यस कारणले अब यो सेवाग्राहीको भिड र दुईवटा मेसिनबाट काम गर्दाखेरि अलिकति जुन अपेक्षा छ त्यो अनुसार हुन सकेका छैन। तर त्यो के भने त्यो प्राविधिक कुरा पनि बुझ्नुपर्छ कि यो अब तर यहाँ जति सेवाग्राहीहरू आउनु भएको छ, जुन मितिमा आउनुभएको छ उहाँहरूको काम हुन्छ।
उहाँहरूले कुनै चिन्ता लिनु पर्दैन। अहिले आएको टिमले उहाँहरूको काम गरेर मात्रै फर्किन्छ, त्यो कुरा हामीसँग भइसकेको छ। र म सेवाग्राही साथीहरूलाई, जो अरू साथीहरूलाई हुनुहुन्छ, नआत्तिकन, यहाँ आत्तिँदाखेरि फेरि अर्को कुरा आइलाग्छ अनि त्यो यही चिज पनि उठेर हिँड्छ, पहिला पनि त्यो समस्या देखेको छ। नआत्तिकन सेवा लिन का लागि अनुरोध गर्दछु, किनकि यो उहाँहरूकै लागि यो बोलाएको हो नि त। यो त यहाँ चाहिँ रमाइलो गर्न बोलाएको त होइन, यो त सेवा दिन बोलाएको हो। सेवा दिने लिने दुइटै कुराहरूले नआत्तिकन चाहिँ सहज ढङ्गले लिनका लागि म अनुरोध गर्दछु। धन्यवाद।
यो पछिल्लो समय यहाँ जति पनि मान्छेहरू हुनुहुन्छ लाइनमा बसिराख्नु मान्छेहरूले चाहिँ एनआरएनले राम्रो काम गरेको छ तर सिस्टम चाहिँ राम्रो भएन भन्ने गुनासो छ।
सिस्टमेटिक छ, सिस्टमेटिक छ। किनभने सिस्टमेटिक चाहिँ किन छ भन्नुहुन्छ भने त दुईवटा मेसिनले काम गरिरहेको छ, सेवाग्राही 400-500 हुनुहुन्छ, 400-500को एकैचोटि काम त हुँदैन नि त। मेसिनको काम हो नि त, कम्प्युटरको काम हो नि त। हामीले अपेक्षा गरे जस्तो बोले जस्तो ल अहिले यहाँ कति बेर बोलिसक्यो त्यति नै काम भइहाल्छ त हुँदैन नि त। एउटा मान्छेको फोटो खिचेर बायोमेट्रिक गराएर निस्किन 10 मिनट लाग्छ। 10 मिनट 10 मिनट 10 मिनट 10 मिनट कुर्दाखेरि मान्छेलाई 1-2 घन्टा 2-3 घन्टा कुर्नुपर्ने हुनसक्छ। यहाँ हामी पासपोर्ट लिनका लागि भनेर कतिपय साथीहरू 10 वर्ष यहाँ कुरिरहेको स्थिति छ, आफ्नै देशको पासपोर्ट लिन 1-2 घन्टा कुर्नका लागि चाहिँ त्यो ठुलो पर्वत पल्टे जस्तो हुन्न। यहाँ पेरिस जानुपर्दा, स्पेन जानुपर्दा, कहाँ कुन बाटो जानुपर्दाका हैरानी पनि त हेर्नु पर्यो। घरमा आएको छ, यसलाई सफल बनाउनु हामी सबैको दायित्व हो।
अब 11 तारिकसम्म भनिएको छ, तर के यही चाल हो भने चाहिँ यो सर्न सक्छ?
यहाँ फर्म भर्नु भएका जति लगभग 6000 फर्म भर्नु भएको छ साथीहरूले, 1 वर्ष कम भ्यालिड भएको उहाँहरूको काम हुन्छ। यो सर्छ सर्दैन, थपिन्छ थपिँदैन, उहाँहरूको काम गरिसकेर मात्रै उहाँहरू जानुहुन्छ, यतिकोमा चाहिँ निश्चिन्त।
दाइ नमस्ते।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ के अरे?
आरामै दाइ। यो जुन लाइनमा यसरी बसिएको छ, बाहिरको भिडभाड देख्दाखेरि तपाईँ यो के भन्न चाहनुहुन्छ?
ठिकै छ। हिजोभन्दा आज अलि सङ्ख्या चाहिँ अलि बढी नै छ हाम्रो। हिजो 192 जनाको हामी काम गरेको थियौँ यहाँबाट। आज चाहिँ धेरै छ सङ्ख्या छ। मौसमले अलि साथ दिएको छैन आज। हिजो अलि शीतलो थियो, आज अलि गर्मी छ। साथीहरू लाइनमा हुनुहुन्छ भित्र। हल पनि मजाको छ हाम्रो। सबै साथीहरू खटिएर काम गरिराख्नु भएको छ, अनुशासन तरिकाले बसिदिनु भएको छ सबै साथीहरू।
अहिले चाहिँ धेरैजनाको गुनासो के छ भनेदेखि हाम्रो पालोभन्दा पालोमा चाहिँ पालो आएन, समयमा पालो आएन र कुर्नु पर्यो धेरै भन्ने गुनासो छ, यो विषयमा भनिदिनु न।
त्यस्तो छैन, भित्रको लाइन उहाँहरूले देख्नु भएको छैन बाहिरबाट चाहिँ। भित्र चाहिँ हामी 10:30 बजीदेखिको टाइमिङमै छिराइएको छ सबैलाई। टाइमभन्दा बाहिर 5 बजेको ल्याएर अहिले 10 बजे नै छिराएको छैन, त्यस्तो छैन। 10:30 11 बजेको आइराख्नु भएको छ। कोही बाहिर हुनुहुन्छ, भित्र हल भरियो भने, हल खाली भयो भने उहाँहरूलाई नै टाइमको 11 बजेको 12 बजेको छिराएर टाइम बाई टाइम लाने हो, त्यस्तो छैन।
हजुर, यो बेलुका कति बजीसम्मको काम भइरहेछ?
आज सङ्ख्या अलि बढी नै छ। हिजो हामी 8 8:30 बजीसम्म काम गरिरहेको थियौँ, आज त 10 बज्छ होला।
हुन्छ, तपाईँहरूले यो जुन गर्नुभएको कामको प्रति हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हस्।
दृश्यहरू तपाईँ देख्दै हुनुहुन्छ, यो चाहिँ भित्रको लाइनको दृश्य हो। यो दृश्य बायोमेट्रिकको लागि कुर्नु भएको दृश्य हो। जुन राहदानी सेवाको कामहरू भइरहेको छ, यो विषयमा तपाईँले जुन देख्नुभएको दृश्यको विषयमा तपाईँ केही भन्न चाहनुहुन्छ?
अहिले एकदम शान्त र एकदम क्रम वाइज, अब जसरी फर्ममा टाइम र डेट छ त्यही अनुसार नै हामीले क्रम वाइज नै बोलाइरहेका छौँ। अहिले सबै शान्तपूर्ण राम्रै तरिकाले व्यवस्थित तरिकाले काम भइरहेको छ। सबै खुसी नै हुनुहुन्छ, सबैजनाले वेट गरेर काम गराइराख्नु भएको छ।
तर धेरैजनाको गुनासो के छ भन्दा यो सिस्टमेटिक भएन, सिस्टममा रहेन भन्ने गुनासो छ, यो विषयमा भन्नु न।
त्यस्तो चाहिँ कुनै पनि तलमाथि भरेको छैन। अहिले चाहिँ फर्ममा जुन उहाँले डेट लिएको टाइम र डेट एकै नासमा ट्याक्कै मिलाएर गरेको छ। तर प्राविधिक कारण अब 10 बजे भनेको 10 बजे भन्दा पनि अब जस्तै काम गर्दाखेरि 10:30 बजे 11 बजेसम्म चाहिँ कति बेला सर्भर डाउन भएको हुन्छ, कति बेला चाहिँ कम्प्युटर नेट नचलिँदाखेरि अलिकति समस्या तलमाथि अगाडि पछाडि भइरहेछ। त्यस्तो एकदम 10 बजेको 10 बजे ट्याक्कै नभए पनि 10 बजेको 10:30 बजे 11 बजेसम्म काम चाहिँ त्यसरी भइरहेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सर नमस्ते।
नमस्ते।
यो जुन लाइनमा बसेर तपाईँहरू बायोमेट्रिकलाई कुर्दै हुनुहुन्छ, यो तपाईँलाई कस्तो लागिरहेको छ?
ठिक त ठिकै हो, तर चाहिँ सिस्टम त ठिकै छ, तर धेरै ढिलो भयो, धेरै ढिलो भयो। 11 बजेको 10 बजेको मान्छे अहिलेसम्म हामी लाइनमै छौँ, एकदम ढिलो भयो।
जुन यो कामहरू पछिल्लो समय जुन यो कन्सुलेट बन्द भयो, यो नहुने भनेको थियो, एनआरएनले जुन यो साथ सपोर्ट गरेर यो कामहरू भएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो त एकदमै हामी त यसको लागि त उहाँ एनआरएनलाई यति धन्यवाद दिन्छु कि भनेर साध्यै छैन। एकदम राम्रो काम गर्नुभयो उहाँले। एनआरएनको लागि एकदमै हामी सबै पोर्चुगलमा भएका दाजुभाइको लागि एकदम हाम्रो लागि सौभाग्य नै हो यो।
तपाईँको विचारमा यो सिस्टमलाई चाहिँ कसरी बसाल्नु पर्थ्यो जस्तो लाग्छ?
सिस्टम हिजोको भन्दा आज सिस्टम केही ठिक ल्याएको छ, तर चाहिँ अलिकति दुईजना हुने ठाउँमा तिनजना भइदिएको भए अलि छिटो हुन्थ्यो कि। उभिँदा उभिँदा हामी त लाइनमा बसेर 11 बजे भनेर बिहान 7 बजीदेखि आएर बसेका छौँ। अलिकति त्यसलाई सुधार्नु पर्यो।
हजुर, धन्यवाद तपाईँलाई।
Thank you.
हेर्न सक्नुहुन्छ। नमस्ते नमस्ते।
नमस्ते हजुर।
जुन यो लाइनमा बसिराख्नु भएको छ राहदानी सेवा लिनको लागि, यसको विषयमा तपाईँलाई के कस्तो लागिरहेको छ?
होइन, राम्रै छ। यो पहिलाको टोलीभन्दा अहिले अलि विशेष राम्रै छ, त्यसको लागि धन्यवाद छ। अरू यो टाइम पनि ठिकै छ, बिस्तारै यो आजभन्दा भोलि सुधार होस् यही चाहन्छु।
जति पनि यहाँ मानिसहरूले हेरिराख्नु भएको छ, डिजिटल लिस्बनलाई जति पनि हेरिराख्नु भएको छ, उहाँहरूको सबै जिज्ञासा के छ भनेदेखि जुन अब एम्बेसी आउने भनेको छ, एम्बेसीले पनि सहज तरिकाले यसरी नै काम होला जस्तो लाग्छ तपाईँलाई?
होला भन्ने विश्वास गर्नु पऱ्यो, सबभन्दा ठुलो कुरो होला नि, पक्कै पनि।
धन्यवाद तपाईँलाई।
धन्यवाद, thank.
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
यो लाइनमा बसेर जसरी तपाईँ राहदानी सेवा लिनको लागि बस्दै हुनुहुन्छ, यो कस्तो लागिरहेछ तपाईँलाई?
हामी त थोरै खुसी पनि छौँ, थोरै दुखी पनि छौँ। अब सबैको ड्युटी छ, समस्या आफ्नो आफ्नो ठाउँमा छ। यसरी लाइन बस्नु पर्दाखेरि कतिजना घाममा हुनुहुन्छ। हामी त अहिले भित्र आइपुग्यौँ बल्ल बल्ल, 10 बजीदेखि कुरेको अहिले 2 बजिसक्यो। अब थोरै खुसी पनि छौँ हामीले, थोरै दुःख पनि छौँ। र आगामी दिनमा चाहिँ हामीलाई हाम्रो राजदूतावास यही पोर्चुगलमै सदाबहार यहीँ बसिदिए हुन्थ्यो भन्ने लागिरहेको छ।
अब जसरी एम्बेसी आउने कुरा छ तपाईँले भने जस्तै एम्बेसी आयो भने पनि सहज तरिकाले काम होला जस्तो लाग्छ तपाईँलाई?
त्यो हुनुपर्छ र हामीले त्यसलाई हुनलाई चाहिँ कुन माध्यमबाट जाँदा सजिलो हुन्छ त्यो बाटो हामीले अपनाउनुपर्छ हामी स्थानीयवासीहरूले भन्ने जस्तो लाग्छ हामीलाई चाहिँ।
अब यो जुन सिस्टम अब भएको छैन, राम्रो भएन सिस्टम, हाम्रो टाइमभन्दा पछि पालो आयो भन्ने जति पनि भन्नुभएको छ, तर एनआरएनले जुन यो पछिल्लो समय कन्सुलेट बन्द भएपछि एनआरएनले जुन काम गर्यो त्यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा खासै भन्नु त छैन, तैपनि हामीलाई चाहिँ जुन हामीलाई चाहिँ टाइम दिनुभएको छ त्यही टाइमभित्रमा चाहिँ हाम्रो काम भइदिएको थियो भने हामी सबैजनाको समस्या हल हुन्थ्यो। कसैले अब ड्युटी जानु पर्थ्यो, कसैले केही हुन्थ्यो, आफ्नो आफ्नो समस्या छ। कति समस्या बावजुद पनि हामी यो अपोइन्टमेन्ट पाएर आएको छौँ। अब 11 बजेको अपोइन्टमेन्टमा 2 बजेसम्म पालो नआउनु भनेको त यो ठुलो विषय नै हो होइन। यसलाई चाहिँ अब हजुरहरू हामीभन्दा अग्रज दाजुभाइहरूले चाहिँ कसो गर्दाखेरि चाहिँ सहज हुन्छ भोलिको दिनहरूमा आउने अपोइन्टमेन्ट लिएर आउने दिदीबहिनी दाजुभाइहरूलाई त्यो चाहिँ वातावरण मिलाइदिनुहुन्छ भन्ने आशा राख्दछु।
हस्, धन्यवाद।
हामीले यस्तो दुःख चाहिँ हामीभन्दा पछाडि या भोलि आउने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ दुःख नपाउनुहोस्।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
हजुर, पक्कै पनि उहाँको गुनासो के छ भन्दाखेरि जति पनि हामीले दुःख पायौँ त्यो दुःख चाहिँ पछि आउने मानिसहरूले नपाउन् भन्ने उहाँको गुनासो छ। हो, साँच्चै नै यहाँ जति पनि लाइनमा बस्नुभयो उहाँहरूले यहाँभित्रभन्दा बाहिर जति पनि मानिसहरू बस्नुभएको छ उहाँहरूले पाएको दुःख देख्दा साँच्चै नै त्यो घाममा मानिसहरू लाइनमा बस्नुभएको छ, भिडभाड गरेर बस्नुभएको छ, त्यो चाहिँ दुःखदायी नै छ। तर पनि जुन यो पछिल्लो समय कन्सुलेट बन्द भएपछि यो काम सहज तरिकाले राम्रो तरिकाले हुने कोसिस जुन भइरहेको छ त्यो चाहिँ राम्रो नै हो। तर पनि भोलि एम्बेसी आएपछि पनि यो राहदानीदेखि लिएर सबै डकुमेन्टको काम नेपालको सिस्टम जस्तै हुँदैन भन्न चाहिँ सकिँदैन, किनभने नेपालमा जस्तै नै यहाँ लाइन र भिडभाड झगडा झैझगडा भएर यो जुन कामहरू भइरहेको छ त्यसको विषयमा चाहिँ हामी अलिकति दुःख नै छौँ। हामी के प्रतिक्रिया अझै पनि दाइहरूसँग लिनेछौँ। दाइ नमस्ते।
नमस्कार हजुर।
जुन यो लाइनमा बसेर सिस्टम भएन भन्ने धेरैजनाको गुनासो छ, तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
होइन, म चाहिँ अब मेरो इक्जाम्पल मैले भन्ने हो भने म चाहिँ आफ्नै टाइममा आएको थिएँ, अझ 15 मिनट्स अझ लेट नै आइपुगेको थिएँ। त्यति गर्दाखेरि यहाँ आउँदाखेरि पनि अझ 10:30 बजे मान्छेको छिरेकै रहेन रहेछ मेरो 11 बजेको त इक्जाम्पलमा होइन। भन्न खोजेको चाहिँ अब नम्बर अफ एप्लिकेन्ट्सहरू धेरै भएर पनि हुनसक्छ त्यो। अनि मैले कता कता बाहिर सुनेको चाहिँ अब 3 बजेको 4 बजेको मान्छेहरू पनि पहिला छिरायो अरे भन्ने कुरा पनि सुने हो। त्यो अब मैले अब त्यो हो भने चाहिँ त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने कुरा।
जुन यो फेरि भित्र सरहरूको गुनासो भन्ने एउटा कुरा के छ भनेदेखि अब जस्तै एउटै समयमा धेरैजनाको अपोइन्टमेन्ट छ, त्यसले गर्दा पनि
एक्ज्याक्टली त्यो किन भयो हो, म त्यो पनि हो, किनकि एउटै मान्छेको के अरे एउटै टाइममा कसरी अपोइन्टमेन्ट हुनसक्छ होइन? कि त के अरे एउटै मान्छेको चाहिँ नि अब के अरे नम्बर अफ मसिन्स त्यहाँ अब कतिवटा छ अहिले, दुईवटा कि तिनवटा कतिवटा युज भइरहेछ होइन। हो, त्यही अनुसार चाहिँ नि 11 बजेको तिनजना एकचोटिमा तिनजना के अरे टेक अपोइन्टमेन्ट लिन सक्यो। अनि त्यस पछाडि फेरि कि त 11:15 कि त 11:30, त्यो टाइम कति लाग्छ एकजनाको प्रोसेस गर्नलाई, त्यस पछाडि त्यो टाइम क्यालकुलेसन गरेर चाहिँ अपोइन्टमेन्ट चाहिँ त्यो टाइम स्लट चाहिँ अभाइलेबल गराउनु पर्ने चाहिँ थियो। त्यस्तो चाहिँ अलिकति नभएको जस्तै देखिन्छ, तर जे जे जति भइरहेछ त्यसलाई एप्रिसिएटै गर्नुपर्छ।
तपाईँलाई कस्तो लाग्छ जुन अब यो सिस्टम जसरी बसिरहेको छ, यो अब भोलि 11 तारिकसम्म जसरी काम हुँदैछ, आज त 2 तारिक भयो, भोलि पर्सि कसरी सहज तरिकाले गर्न सकिएला जस्तो लाग्छ?
आज 3 तारिक भयो। अब हिजो के कसरी भयो, हिजो मैले यसो थाहा पाउँदाखेरि चाहिँ सहज तरिकाले राम्रैसँगले भयो भन्ने सुनिरहेको थिएँ, अनि म पनि त्यो एक्सपेक्टेसन लिएर आज आएको हो। त्यस्तो साह्रो गाह्रो त केही भएन, ठिकै छ। नम्बर अफ एप्लिकेन्ट्स धेरै भएर पनि यो भएको हो। अब आउने दिनहरूमा जस्तो भोलि पर्सितिर चाहिँ अब मैले सुनिरहेको छु अब नयाँ मसिन फेरि अझ थपिँदैछ अरे। म आशा गर्छु के अरे प्रोसेस र यो टर्नओभर टाइम जुन हुन्छ एउटा मान्छेसँग एपोइन्टमेन्टमा बसिसके पछाडि टर्नओभर टाइम जति हुन्छ त्यो अफिसरहरूको चाहिँ त्यो चाहिँ के अरे घट्छ भन्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ के अरे प्रोसेस लाइनहरू छिटो छिटो अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद तपाईँ।
हस्, thank you.
जति पनि यो लाइनमा बसेको देख्नु भएको छ, जति पनि यो लाइनमा बसेको देख्नु भएको छ, उहाँहरूलाई मिलाउने काम चाहिँ दाइहरूले गर्नुभएको छ। तर धेरैजनाको सिस्टम बसेन भन्ने गुनासो छ, त्यो विषयमा दाइ के भन्नुहुन्छ?
यसमा अब एक दुईजना तलमाथि हुनसक्छ हेर्नुहोस् है। अब नत्र भने हामीले एकदम सिस्टमेटिक तरिकाले नै गरिरहेछौँ। अब एउटा समय टाइमिङ अनुसार गरिरहेछौँ। 10 बजेको टोली, 11 बजेको टोली, 12 बजेको टोली। अब हामीले 10 बजेको टोलीलाई लाइनमा लामबद्ध गरेर राख्दाखेरि 11 बजे त्यो टोली सकिँदैन नि त, त्यो केही पर समय धकेलिन जान्छ। त्यो 11 बजेको टोलीलाई 11:30 12 बजे टाइम अलिक लम्बिन जान्छ कि, त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यो गुनासो पोख्नु भयो होला। तर समग्रमा हेर्दाखेरि जस राम्रै तरिकाले एकदमै सबैलाई पालै पालो नै काम भइरहेछ।
भोलिको दिनमा 11 तारिकसम्म सहज तरिकाले काम होला जस्तो लाग्छ तपाईँलाई?
एकदम डेफिनेटली भइरहेछ, हुन्छ। र अबको दिनमा पनि हामीले जति सक्दो सेवा हामीले दिइरहेछौँ, लाइनबद्ध तरिकाले मान्छेहरूलाई सेवा दिने काम गरिरहेछौँ। यसमा अब एक दुईजना तलमाथि हुन्छ, त्यो अब भइ नै हाल्छ हेर्नुहोस् होइन, जति रोक्दा पनि। तर हामीले यहाँ कतिपय हाम्रै आफ्नै चिनेको साथीभाइ हुँदा पनि हामीले रोकेर जुन अगाडिको मान्छेलाई अगाडि र केही पछाडिको ढिला भएको मान्छेलाई हामीले त्यही अनुसारले लाइनबद्ध तरिकाले नै हामीले यहाँ सेवा दिइरहेछौँ।
हस्, धन्यवाद तपाईँ।
Thank you.
हामी केही कुराहरू लिनेछौँ उहाँहरूबाट। दाइ नमस्ते।
किनकि हाम्रो नमस्कार,
यो जुन लाइन भएको छ, यो सिस्टम भएन भन्ने गुनासो छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सिस्टम त अटोमेटिकली भएकै छैन, किनकि नातापात कृपापात त भएर चलिन्छ। किनकि म पनि बाहिरबाट आएको मान्छे हुन त म यो भन्दिनँ कि म त्यस्तो भयो भनेर, तर कसैले पनि सिस्टमेटिक तरिकाले गर्दाखेरि रुल्स बाई रुल्स, अब मेरो 12 बजेको टाइम छ भने please give me time that time, किनकि हामी भनेको आप्रवासी मान्छे, हामी काम नगरिकन खान पाउँदैन यो ठाउँमा। That's why हामीलाई हाम्रो टाइमको भ्यालुएसन हुन्छ, त्यही भएर हो सर।
तर भित्र सरहरूको भन्ने एउटा कुरा के छ भन्दाखेरि एउटै समयमा धेरैजनाले अपोइन्टमेन्ट लिनुभएको छ, त्यसले गर्दा अलिकति ढिला चाँडो भएको भन्ने गुनासो।
होइन सर, यहाँको सिस्टम र हाम्रो सिस्टममा हामीले मिलाउँदाखेरि के फरक पर्छ र सर? हामीले त्यसरी नै म्यानेज गर्न सक्छौँ नि त।
किनकि उहाँहरूले पनि त्यति IT त गर्नुभएको होला। इभन यहाँको सिस्टमले गर्छ भने हामीलाई टाइमिङ दिन्छन्, हाम्रो त्यो टाइमिङले चाहिँ हामीले पनि रिकभर गर्नु पाऊँ, हाम्रो पनि टाइमिङको सहुलियत होस्। इभन वेयर एभर हामीले काम गर्छौँ, के गर्छौँ, कति मान्छेको जागिर छुट्नु सक्छ एक दिनको कामले गर्दाखेरि, यतिखेर धेरै डिफिसियल्ट छ।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
दाइ नमस्ते।
ल नमस्कार हजुर।
जुन यो राहदानी सेवा दिनको लागि आउनुभएको छ फ्रान्स स्थित पेरिसबाट, यसको विषयमा भन्नु न।
यो अब मैले सकारात्मक रूपमा लिन्छु। अहिले हाम्रो पोर्चुगलमा चाहिँ एम्बेसी नभइरहेको अवस्थामा एउटा तपाईँको वाणिज्य दूतावास थियो, त्यो पनि अहिले हालमा सुन्नमा आएअनुसार यसको कारबाहीहरू सबै स्थगित गर्नु भन्ने कुराहरू चाहिँ जानकारीमा आएको छ। उहाँहरू आउनु भएको छ त्यो सेवा दिनको लागि, त्यो एउटा सकारात्मक पक्ष हो र अलिकति देख्दाखेरि चाहिँ व्यवस्थापन पक्ष मैले राम्रो देखिरहेको छुइनँ। हुन त अलिकति परदेशमा त्यो चिजहरूलाई म्यानेजमेन्ट गर्न उहाँलाई म्यानेजमेन्ट टिमलाई गाह्रो भएको हो या के हो त्यो अब मलाई व्यक्तिगत रूपमा थाहा भएन। तर अब यसलाई यो ढङ्गले बुझ्ने भन्दा पनि आगामी दिनको कुराहरूलाई चाहिँ सोच्न चाहिँ म बेटर ठान्दछु। पोर्चुगल चाहिँ एउटा मिनी नेपाल जस्तै भइसकेको छ अहिले। धेरै आबादी भएको हाम्रो प्रवासी नेपालीहरू ज्यादा युरोपमा रहनुभएको चाहिँ तपाईँको लगभग लगभग धेरै कन्ट्रीहरू म डुले अनुसार पोर्चुगलमै धेरै हो र त्यो आधारमा हेर्दाखेरि यो कारबाहीलाई जहिले तहिले यसरी तपाईँको एउटा सटिक टाइमको लागि 7 दिनको लागि दूतावासको फ्रान्सबाट अथवा इटलीबाट अथवा तपाईँको स्पेनबाट सटिक डेको लागि तपाईँको एक हप्ता 2 हप्ता यो सेवा प्रवाह गरेर सम्भव मैले देख्दिनँ। यहाँ चाहिँ हाम्रो अहिले नेपाली राजदूतावासै हुनको लागि जरुरी छ र नेपाल सरकारले पहिला पनि एउटा हाम्रो राजदूतावास नियुक्ति गर्नु, राजदूत नियुक्ति गर्नुभएको थियो। अब उहाँ यहाँ नआइकन उहाँको चाहिँ समयावधि सकिएर फेरि उहाँ चाहिँ अहिले लगभग लगभग लाग्छ मलाई स्पेनमा ट्रान्सफर हुनुभएको छ र अब नयाँ नियुक्त भइरहनु भएको छ। यो चाहिँ के भन्नुहुन्छ भने पोर्चुगलको लागि चाहिँ नितान्त एकदमै नितान्त रूपमा यो जनसागरलाई हेर्दाखेरि, जनमासलाई हेर्दाखेरि तुरुन्त यथाशीघ्र तपाईँको राजदूतावासको आवश्यकता छ। यो भइरहँदाखेरि, सरी अहिले फेरि भन्नु होला तपाईँले, यो भइराख्दाखेरि तपाईँको धेरै सेवाहरू चाहिँ हामी प्रभावित लाभान्वित हुन सक्छौँ। ल हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो?
तर जसरी एम्बेसी आउने भन्यो, एम्बेसी आएपछि पनि तपाईँलाई के लाग्छ, सहज तरिकाले कामहरू हुन्छ त?
हजुर,
नेपालमा जस्तो असहज छ, एउटा राजनीतिक माहौल छ, एउटा माहौलले गर्दा सिस्टम छैन, तर त्यही माहौल पनि यहाँ देख्न सकिन्छ। तपाईँले भने जस्तै एउटा मिनी नेपाल हो, तर के तपाईँलाई के लाग्छ, एम्बेसी आएपछि पनि सहज तरिकाले काम होला?
यसको लागि चाहिँ के हुन्छ भने राज्य सत्ता भनेको जहिले सुक्द जहिले पनि ऊ भनेको चाहिँ प्रमुख हुन्छ। सिस्टममा उसले राज्य सत्ताले र राज्यको निकायले स्ट्रिक्ट गर्न सक्यो भने त्यो असम्भव भन्ने कुराहरू केही देख्दिनँ। यो धेरै देशको उदाहरणहरू हुन्। हाम्रै देशको चाहिँ अब सामान्य यही कारणले हुन सक्दैन भन्ने कुराहरू चाहिँ असम्भव कुराहरू हो र त्यो गर्न नितान्त जरुरी छ र हुन्छ। र अब यहाँ पनि मैले देख्दाखेरि तपाईँको धेरै राजनीतिक दल चाहिँ प्रवासमा पोर्चुगलमा धेरै राजनीतिक दलहरू लगायत सम्बन्धित निकायहरू अथवा साङ्गठनिक रूपमा धेरै तपाईँको सङ्घ संस्थाहरू चाहिँ एनआरएनमा दर्ता भएको बुझ्यो र उहाँहरूको इन्टेलिजेन्स ब्युरोले चाहिँ के गर्न सकिरहेको छैन भने कसरी हामीले चुस्त दुरुस्त र हामीलाई सेवा प्रवाह गर्न सक्ने अथवा राम्रो नेपाली कल्याणको लागि काम गर्न सक्ने भन्ने चाहिँ यो चाहिँ मैले देखिरहेको छुइनँ। यहाँ चाहिँ के छ भने संस्थागत रूपमा फाइदा र तपाईँको आफ्नै स्वार्थको परिधिमा रहेर पनि विदेशमा अथवा अर्को मुलुकमा आएर पनि त्यसकै पेरिफेरीमा घुमिरहनु भनेको चाहिँ उहाँहरू आफैमा पनि विज्ञ ठानेर आफूलाई पनि लज्जास्पद महसुस गरिरहेको छु। त्यो चाहिँ हुँदाखेरि कहिले पनि देश तथा विदेशमा रहने जनताहरू कहिले पनि तपाईँको सुखी रहन सक्दैन। त्यसमा चाहिँ आफ्नो राजनीतिक आस्था प्लस आफ्नो साम्प्रदायिक आस्था र तपाईँको एउटा संस्थागत आस्थाभन्दा माथि उठेर तपाईँको नेपालको हितको लागि, नेपाली जनताको हितको लागि काम गर्न सक्यो भने त्यो प्रभावकारी हुन्छ, नभए यो मैले सम्भव देख्दिनँ।
तपाईँलाई के लाग्छ, जुन यो आजको यो भिडभाडले गर्दाखेरि यो 11 तारिकसम्म यो कामहरू हुँदैछ, 11 तारिकसम्म सहज तरिकाले काम होला त?
यो मैले अब म पनि आज रिनुकै लागि आएको हो र यो स्थिति हेर्दाखेरि जनमास यो केही पनि होइन।
मेरो सन्दर्भमा यति सानो यो जनशक्ति जनमासलाई तपाईँको 10 मिनटको चाहिँ तपाईँको एउटा सहकार्यबाट समाधान गर्न सकिने कुरा हो। यो ठुलो कुरै होइन। तपाईँको एउटा सिस्टमेटिक प्रणालीमा लाने हो भने यो यत्रो ठुलो कुनै चिज होइन र उहाँहरूले चाहिँ अलिकति त्यसमा चाहिँ चुक्नु भएकै हो। जब यो चाहिँ हाम्रो पटक पटक देशमा पनि र प्रदेशमा पनि नेपालीको समस्या चाहिँ यो मैले अवलोकन गरिरहेको छु। यो हुन चाहिँ अलिकति आफैमा लज्जास्पद कुरा हो। यो तपाईँको लगभग 600 हजारजनाको पनि मलाई लाग्दैन यहाँ जन मासलाई हेर्दाखेरि अहिले यहाँ 100-150 मात्रै उपस्थित हुनुहुन्छ। यो त्यत्रो ठुलो समाधानै होइन। हेर्नुहोस्, यसलाई चाहिँ अलिकति म्यानेजमेन्ट चाहिँ गर्न नसक्नु भएको नै हो। मैले यसरी बुझ्छु।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद।
ल नमस्कार हजुर, म राजन भण्डारी।
नेपाल घर कहाँबाट?
म मेरो जन्मघर सङ्खुवासभा मेरो ओरिजिनालिटी होइन, र अहिले चाहिँ अब पोर्चुगलमा सबै हामी नेपालीहरू चाहिँ एक आपसमा, मेरो अन्तिम स्लोगान, जहाँ परदेशमा रहेपछि एक आपसमा हामी चाहिँ सहयोगी भावनाले अगाडि बढौँ। यो नेपालको जस्तो राजनीतिक खिचातानी प्रविधिलाई अलिकति भए नि कम गरौँ, यो मेरो एउटा सजेस्ट पनि हो सबैलाई होइन। प्रदेशमा रहेर नि नेपालकै जस्तो अवस्थामा हामी गुज्रिन थाल्यौँ भनेदेखि अबको हाम्रो पिँढी फेरि पनि धेरै पछाडि हुनेछ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर। हजुरलाई
मलाई गरिदिनु त
हेर्नलाई हेर्नुहोस् हेर्नुहोस्,
है। हुन्छ दाइ, मैले गरिसकेँ दाइ, फलो गरेँ।
ए ल
तपाईँले लाइक पनि
राम्रोसँग खिच्दै ल, यसरी खिच न।
गर्नु, साथीहरूलाई यो पनि पठाइदिनु, इन्भाइट।
ल गर्नुपर्छ भाइ, हुन्छ हस्, ल thank you भाइ।
धन्यवाद, हेर्नु होला त्यसमा है। हजुर
ढिलो चाँडो काम हुन्छ, भिडभाड नगरौँ, एउटा विश्वास गरौँ होइन। एउटै हो कि हजुरहरू, त्यही भएर यो भिडभाड नगरौँ प्लिज। 12 बजीसम्म मलाई यहाँ बस्दिउँ, त्यसपछि फेरि मिलेर आउँ के भाइ, मिलेर आउँ है। तपाईँ हामी मिल्नै पर्छ के। म 12:30को 12 बजीभन्दा पछाडि गइन्न प्लिज।
दिदी नमस्ते।
नमस्ते भाइ।
आज 3 तारिक, तर 2 तारिकदेखि हाम्रो जुन यो राहदानी सेवा सुरु भयो, यो विषयमा के भनिदिनुहोस् न।
यो धेरै दिनदेखि हाम्रो समुदायले भोग्दै आएको कुरा थियो र धेरै कोसिसपछि पनि आयो र हिजो भन्दा आज चाहिँ अलिक भिडभाड धेरै नै छ, सायद शनिबार भएर नै होला। तर जतिजना पनि आउनुभएको छ उहाँलाई सेवा दिने कोसिस भइरहेको छ र हुन्छ पनि। र सबैजनाले विवेक पुऱ्याएर हामीलाई नै सहज तरिकाले बसिदिनु भएको छ र हामीले पनि सक्दो उहाँहरूलाई सहज तरिकाले र छिटो तरिकाले हुने कोसिस गरेका हौँ। र जतिजना सरहरू आउनुभयो उहाँहरूले पनि ब्रेक टाइम पनि नलिकन हामीलाई सेवा दिइराख्नु भएको छ। सबैभन्दा त उहाँहरूलाई विशेष धन्यवाद जो नेपालबाट आउनुभएको, जो फ्रान्सबाट आउनुभएको छ। र हामी भोलिन्टियरहरू पनि यसमा लागिरहेका छौँ र हाम्रो समुदायमा भएको भाइ बहिनीहरूलाई सहजै होस् भन्ने हाम्रो अपेक्षा पनि रहेको छ।
धेरैजनाको गुनासो चाहिँ सिस्टम भएन, अलिकति समयमा भएन भन्ने कुरा छ नि।
अब यस्तो टाइम थोरै तलमाथि भएको हदमा चाहिँ हामी क्षमा नै माग्न चाहन्छौँ, किनभने समय जति सिस्टमले चाँडो गरेसम्म हामीले गर्ने हो। र हाम्रो प्राविधिक पनि जम्मा 3जना हुनुहुन्छ र मेसिन जम्मा दुईवटा चलिरहेको छ। त्यो किटको आउनुपर्ने टाइममा आइदिएको छैन, दुईवटा किट अलिक धेरै दुईवटा आउनुपर्ने, चारवटा हुनुपर्ने दुईवटा मात्रै काम गरिरहेको छ। त्यो चाहिँ हाम्रो त्रुटि हो, त्यो स्वीकार पनि गर्नुपर्छ। र सकेसम्म चाँडो भएको छ, 1-2 घन्टा तलमाथि भए पनि हामी फ्रान्स जानु परेको छैन, स्पेन जानु परेको छैन, पोर्चुगलमा केही सुविधाहरू पाएको छौँ। पोजिटिभै भइदिएर हेरौँ, सबै हाम्रो नेगेटिभपन ल्याउने कोसिस नगरौँ भन्छु म चाहिँ।
हस्, धन्यवाद तपाईँ।
धन्यवाद भाइ।
नानु नमस्ते, तपाईँको बायोमेट्रिक भयो होइन?
नमस्ते। अँ।
तपाईँलाई कस्तो लागिरहेको छ यो भिडभाड माहौल देख्दाखेरि?
रमाइलो हो, मान्छेहरू हुन्, साथी बनाउँछु, ठिक हो।
भित्र कतिको गाह्रो हुँदो रहेछ?
धेरै लाइन धेरै लामो थियो।
अनि यहाँ झैझगडा होला जस्तो माहौल छ, भित्र तपाईँले काम भइसक्यो, तर भित्र जाँदाखेरि बायोमेट्रिकमा बस्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
ठिक थियो, रमाइलो थियो।
फोटो खिच्नुभयो?
अँ।
अनि बाबा तपाईँसँगै जानुभयो कि नै?
जानुभयो।
तपाईँ एउटा सानो बालिका हुनुहुन्छ, तपाईँले यो जुन यस्तो माहौल, भिडभाड होइन, झै झगडा होला जस्तो यस्तो माहौल देख्दा तपाईँले के भन्न चाहनुहुन्छ?
अब हामीलाई यहाँ राम्रो एम्बेसी चाहियो पोर्चुगलमा। यस्तो लाइन लाएर अब कहिले पनि नभओस्, धेरै ठुलो लाइन नभओस् अनि मान्छेले धेरै झगडा नहोस्।
धन्यवाद, धन्यवाद। यहाँ जति पनि तपाईँ यो भिडभाड देख्नुहुन्छ यसलाई नियन्त्रण गर्नको लागि यहाँ धेरैजना खटिनु भएको छ। त्यसमा विशेष भूमिका हाम्रो सरको पनि छ। सर नमस्ते।
नमस्ते। जुन अहिले हाम्रो हिजोदेखि जुन अगस्ट 2 तारिकदेखि भइरहेको यो जुन पासपोर्ट वितरण यो फिङ्गर बायोमेट्रिक भइरहेको छ, हिजो हामीले 182 जनाको चाहिँ सेवा दिएर पठाइसकेको छौँ र आज पनि हामीले लगभग 300 350को टार्गेट राखेको छौँ। अब जुन कर्मचारीले गर्नुपर्ने तर्फबाट उहाँहरूले गरिरहनु भएको छ, हामी पनि स्वयंसेवकको हिसाबले यहाँनिर खटिरहेछौँ। अलिअलि प्रब्लम त देखिरहेछ, किनभने हामीसँग एक त यहाँनिर स्पेस छैन, स्पेस नभएको कारणले गर्दाखेरि यो जुन लाइन व्यवस्थित गर्न सकेको छैनौँ। जस्तै हामीले यहाँ जुन दिइरहेको छौँ त्यो दिँदाखेरि पनि जस्तै बिहान 8 बजेको एपोइन्टमेन्ट छ, 8 बजेकोमा पनि 20 जना 30 जनाको चाहिँ एकैचोटि त्यही समयमा उठेको हुनाले चाहिँ यो समय त्यो मान्छे कन्ट्रोल गर्नलाई गाह्रो भइरहेछ होइन। त्यसलाई पनि हामीले त्यस ख्याल गरेर फेरि पनि सबैलाई कन्भिन्स गर्दै, एउटा नेपालीको हिसाबले कन्भिन्स गर्दै उहाँहरूलाई सम्झाउँदै मेरो डेट यति बजेको हो, उति बजेको, 9 बजेको, 10 बजेको भन्दा पनि 9 बजेकोमा पनि तपाईँको 20 जनाको छ, 9:30मा पनि 20 जनाको छ, 10 बजे पनि 20 जनाको छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो टाइमलाई अलिकति उहाँहरूले देख्दा चाहिँ मेरो यति बजे थियो, भित्र छिराएन भन्ने खालको चाहिँ गुनासोहरू सुनिरहेको छु। त्योभन्दा पनि हामीले भित्रबाट हेर्दाखेरि र जुन हामी फिल्डमा एक्सर्साइज गर्दाखेरि चाहिँ वास्तविक कुरा त्यो हो। र जतिले गरिरहनु भएको छ लगभग जसले पनि अपोइन्टमेन्ट उठाएको सबै हामी पुरा गरेरै पठाउने बाचा गर्नेछौँ। र अर्को कुरा के छ भने मेन यहाँ भन्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि जुन यहाँनिर बायोमेट्रिक गरेर जानुभएको छ उहाँहरूको चाहिँ कोहीको सेप्टेम्बर अक्टोबरसम्म चाहिँ उहाँहरूको डेट छ, कोहीको सेप्टेम्बरमै डेट छ। त्यो भएको कारणले उहाँहरूसँग राहदानी छैन। जति हामीले सहयोग गरेर यहाँनिर हामीले एम्बेसीलाई जुन हाम्रो दूतावासलाई जुन यो हामीले पठाउँछौँ त्यो चाहिँ कर्मचारीहरूले चाहिँ सकेसम्म एक महिनाभित्रमा यो गरेको जति पनि छन् यो नयाँ पासपोर्ट बायोमेट्रिक गर्नेहरूको त्यो पासपोर्ट पठाइदिनु भयो भने अझै यहाँको जुन सेवाग्राहीहरूले सोचेको भन्दा राम्रो उहाँहरूले पाउनुहुन्छ भन्ने चाहिँ मैले आशा गर्दै जति सक्दो चाँडो एम्बेसीले चाहिँ चाँडोभन्दा चाँडो एक महिनाभित्रमा पठाइदिनु भयो भने यो सेप्टेम्बर अक्टोबरमा भएको डेट जुन फिङ्गर बायोमेट्रिक छ त्यसको लागि चाहिँ उहाँहरूलाई धेरै सहज हुन्थ्यो। यति नै हो। फेरि पनि निरन्तर सेवामै लागिरहनेछु। राम्रो होस्।
अब भोलिको दिनमा जसरी अझ 11 तारिकसम्म छ, भोलि आज 3 तारिक भयो, हिजो र आज कामहरू सुरु भइसक्यो, अब सकिनु पनि लागिसक्यो। अब भोलिको दिनमा आउने मानिसहरूलाई जस्तै जति पनि अपोइन्टमेन्ट छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्छु भने आफ्नो टाइममा आइदिनु होला। जस्तै बिहान 8 बजेको 9 बजेको आफ्नो टाइममा आइदिनु होला। आउँदा आउनुहुन्छ, तर आउँदा पनि कस्तो छ भने हाम्रो भोलि एक दिन चाहिँ एउटा दुईवटा मात्रै अहिले कम्प्युटरले काम गरिरहनु भएको छ। पर्सि सोमबारदेखि चाहिँ 3टा कम्प्युटरले काम गर्ने कुरा गर्नुभएको छ हाम्रो सरहरूले। अब आज र भोलिको लागि चाहिँ दुईवटा कम्प्युटरले काम गर्दाखेरि चाहिँ अलिकति सोचेको टार्गेटमा गर्न सकेको छैन। त्यस कारणले जो जो यहाँ बायोमेट्रिक गर्न आउनु भएको छ उहाँलाई असहज त भएको छ, त्यसको बावजुद पनि अब के गर्ने, अब हामीले सकेसम्म त चाँडै एकैचोटि दिनमा चाहिँ 500 1000 जना गरेर दिन पाए त हुन्थ्यो, तर सिस्टमले गर्दाखेरि अलिकति यसमा चाहिँ तलमाथि भएर अलिकति रिसाउने गरिरहनु भएको छ। सकेसम्म फेरि हामीले यसमा के पनि गरेका छौँ भने यो हुनुमा चाहिँ के छ भने जस्तै बच्चा भएको सानो सानो बच्चाहरू भएको जुन सेवाग्राहीहरूलाई चाहिँ उहाँलाई चाहिँ बाहिर नराखिकन डाइरेक्ट पठाउँदाखेरि चाहिँ त्यो जुन अगाडिको टाइम छ त्यसमा चाहिँ फेरि उहाँहरू ब्याक हुनुपर्ने हुन्छ। जस्तै अब असह्य बिरामीहरू आउनु भएको छ, जस्तै प्रेग्नेन्ट भएको महिलाहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले सिधै देख्न साथै उहाँहरूलाई चाहिँ तपाईँहरू अगाडि जानु चाहिँ केही तलमाथि भएको छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
बुवा नमस्ते।
नमस्ते।
तपाईँ पनि यो राहदानी सेवा जुन यो कार्य भइरहेको छ त्यसमा हेर्न आउनुभएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यसको विषयमा हाम्रो नेपालीहरूलाई अब दाजुभाइहरू सबैहरूको ड्युटी सिफ्टी हुन्छ होइन, यो अलि ढिला सुस्ती जस्तो लाग्यो मेरो विचारमा। त्यसको चाहिँ अब पहल गर्नुपर्ने हो।
नेपालमा जुन सिस्टम छ त्यस्तै माहौल यहाँ देख्न सक्नुहुन्छ, तर तपाईँ यो जुन नेपाल सरकारले अब एम्बेसी ल्याउने भनेको छ त्यसको विषयमा के भन्नुहुन्छ?
राम्रो हो, ल्याउनु सक्यो भने धेरै राम्रो।
तपाईँ एउटा अब हजुर, तपाईँ अब वृद्ध मान्छे यहाँ आएर यसरी लाइनमा लाइन बसेको देख्दा, अब विदेशमा आएर पनि नेपालीहरू भाँड भैलो गरेको देख्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ, अब पछिल्लो समयमा सहज तरिकाले कामहरू होला?
पहल नै गर्नुपर्छ, त्यो राम्रो हो। पछि समयमा सहज होला भन्ने धेरै हामी नै पहल गरौँला, यो अलिकति दुःखको कुरा छ।
अब यसो तपाईँ माहौल हेर्दाखेरि जुन यो पोर्चुगलमा जुन अब आमा बुवालाई ल्याउने एकदम बढिरहेको छ कामहरू, तर तपाईँ यहाँ नेपालमा बसेको मान्छे यहाँ आएर कतिको सहज तरिकाले बस्न सक्नुभएको छ?
अब यहाँ अब गाह्रै छ बस्नलाई त, गाह्रो गाह्रो जस्तो लाग्यो, तर ठिकै छ। अब बस्दा बस्दै अबसम्म यहाँको यसो भविष्यको लागि राम्रै हुन्छ भन्ने भने केटाहरू, हाम्रो दाजुभाइ, नेपाली दाजुभाइहरू त्यही भन्नुहुन्छ, राम्रो छ।
कतिको भिन्नता पाउनुभयो नेपालको मौसम, यहाँ नेपालको बसाइ र यहाँ?
मौसम त यहाँ राम्रो छ, काठमाडौँको मौसम उस्तै मिल्दोजुल्दो झन्डै छ होइन। अब अरू तराईतिर त गर्मी नै छ, उता यही राम्रो छ, ठिकै छ।
अब के भन्न चाहनुहुन्छ नेपाल सरकारदेखि लिएर यहाँका सङ्घ संस्थाहरूलाई तपाईँले?
अब यहाँको संस्था नेपाल सरकारले अब नेपालीहरू हामी दाजुभाइहरूलाई अब त्यसो राम्रो चाहिँ व्यवस्था मिलाउनु चाहिँ नि अनुरोध गर्छु।
हस्, धन्यवाद तपाईँ। दाइ नमस्ते।
नमस्ते नमस्ते।
जुन आज यो राहदानी सेवाको लागि यसरी मानिसहरू लाइनमा बस्नुभएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
यो राजधानीको विषयमा चाहिँ यो एनआरएनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र म जनप्रतिनिधि मञ्चको तर्फबाट, माओवादी केन्द्रको तर्फबाट। मैले के भन्न चाहेँ भने यो एनआरएनले गर्नु धेरै राम्रो काम हो। यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने काम छ, एनआरएनले गरिरहेको छ। नेपाल सरकारको ध्यान कता गइरहेको छ त्यो बुझ्न गाह्रो छ। योभन्दा अघिल्लोचोटि चाहिँ प्रचण्ड सरकारले पनि पहल गरेको हो। अहिले केपी सरकार छ, उहाँ केपी सरकारको पालामा पनि राजदूत त नियुक्ति भएको छ। हामीलाई राजदूतावास आयो भने चाहिँ यी धेरै नेपालीहरूलाई सहज हुन्छ। 50-60 हजार नेपाली चाहिँ भइराखेको ठाउँमा धेरै असहज परिस्थिति छ। यहाँ भिडहरू चाहिँ अत्याधिक देखिरहनु भएको छ। अनि यो भिडलाई चाहिँ नियन्त्रण गर्न मान्छे आक्रोशमा छन्, यहाँ बेरोजगार हुन्छन्, हरेक कुरा कामको हरेक समस्या, त्यहाँमाथि पासपोर्टको समस्या, आफ्नो देशको चाहिँ एउटा चाहिँ राजधानी लिनलाई पनि यत्रो सङ्घर्ष गर्नुपर्ने। अनि अर्को समस्या के देखिरहेको छ भने अपोइन्टमेन्ट दिएको छ, अलिक व्यवस्थित हुन सकेको छैन भने यो चाहिँ सायद अब एनआरएनले त भूमिका खेलिदिइरहनु भएको छ। त्यहाँ अरू सङ्घ संस्थाहरू, म सामाजिक अभियन्ताहरू भन्ने नारी समाज, हरेक समाज यहाँ चाहिँ छन्, उहाँहरूले पनि अलिकति भोलिन्टियर गरिदिनु भए हुन्थ्यो, अलिक सहज हुन्थ्यो भन्ने कुराहरू। उहाँहरू चाहिँ सामाजिक सञ्जालमा एउटा चाहिँ खालि पैसा उठाउने, मान्छे चाहिँ बित्यो भने पैसा उठाउने, त्यो मात्रै एउटा सामाजिक चाहिँ सेवा होइन नि त। सामाजिक सेवा त यो हो, यहाँ चाहिँ मान्छे आफ्नो भोक निन्द्रा चाहिँ खपेर बिहानैदेखि आइरहेको छ। हामी नेपालैदेखि लाइन लाग्ने बानी परेको नेपालीलाई यहाँ आएर पनि फेरि लाइन लाग्नुपर्ने अवस्था यो चाहिँ अन्त्य गर्नुपर्छ। त्यसको लागि चाहिँ राजदूत चाहिँ पोर्चुगल छिटोभन्दा छिटो आउनको निम्ति चाहिँ हरेक संस्थाले पहल अझै गम्भीर रूपमा नेपालमै बसेर तलब खाने होइन कि पोर्चुगलमा आएर सेवा दिएर गरिब जनताको करबाट उठेको पैसाको तलब खान चाहिँ त्यसमा चाहिँ पाच्य हुन्छ जस्तो लाग्छ है मलाई।
अब जसरी तपाईँले भने जस्तै एम्बेसी आयो भने पनि सहज तरिकाले काम होला जस्तो लाग्छ तपाईँलाई?
त्यो सहज तरिकाले चाहिँ यहाँ बस्ने सङ्घ संस्था एनआरएन र हिजो चाहिँ जुन कन्सुलरमा काम गर्ने हाम्रो चाहिँ कन्सुलरको चाहिँ जिम्मेवारी मान्छेहरूले सहज तरिका, राजनीतिक पार्टीहरूले चाहिँ जतिसम्म यहाँ राजनीतिक पार्टीहरू छन् उहाँहरूले सहज तरिकाले गरिदिनु भयो भने राम्रो हुन्छ। उहाँहरूले असहज गर्नुभयो भने राजदूत नआउन पनि सक्छ। त्यो दूतावास नआउन ठुलो चलखेल पनि भइराखेको जस्तो लाग्छ। किन नियुक्ति हुने, नेपालमा बस्ने तलब खाने, अनि फेरि राजदूत चाहिँ पोर्चुगलै नआइकन चेन्ज हुने, एउटा राजदूत नियुक्ति हुने, रोनाल्डो नेपालमा लान्छु भन्ने एउटा चाहिँ चर्चा परिचर्चा भएछ। यहाँ चाहिँ नेपालीले धेरै दुःख पाइरहेको छ। त्यो चाहिँ कहिले अन्त्य हुन्छ भन्ने, तर हामीले सहज बनाउन चाहिँ यहाँको राजनीतिक पार्टी, सङ्घ संस्था, एनआरएन हरेक समूह लाग्यो भने त्यो सफल पनि हुन्छ। तत्कालै हामीले यसरी जहिले पनि टोली ल्याउने होइन कि एउटा नेपालीले आफ्नो राजधानीको म्याच सकिँदै गर्दाखेरि सर्लक्क डेट लिएर आफू घरमा खाना खाएर सर आएर 2 मिनटमा काम हुनु पर्यो भन्ने चाहिँ धारणा हो। आफ्नो देशको राजधानी लिन खोजिरहेको छौँ नि त हामी। त्यो कारणले यति नेपालीहरूले नै दुःख पाइरहेको छ। कसको कारणले भन्दा हामी आफ्नै नेपालीकै कारणले र मेन नेपाल सरकारलाई दोष दिन चाहन्छु म चाहिँ।
हस्, धन्यवाद तपाईँलाई। 2 तारिकदेखि सुरु भएको यो सेवा अझै दिनहरू छन्। आज 3 तारिक हो, अझै तपाईँको 10-11 तारिकसम्म यो सेवाहरू हुनेछ। अब भोलिका दिनमा कतिको सहज असहज भन्ने कुरा पनि हामी देख्न सक्नेछौँ र देखाउने पनि छौँ। तर आजको दिनमा जुन यो असहजता, जुन यो भिडभाड देखियो, त्यो साँच्चै नै अलिकति सिस्टममा हुनुपर्ने थियो, तर त्यो भएन। तर पनि उहाँहरूले गरेको यो प्रयास, जुन विदेशमा आफ्नो स्वदेशमा जसरी मानिसहरूलाई सेवा दिने यो प्रयास, यसको लागि हामी धेरै धेरै नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले हामीलाई यसरी हेर्नुभएको छ, हामीप्रतिको त्यो माया र हामी जति सक्छौँ डिजिटल लिस्बनको तर्फबाट जति पनि हामीले गर्न सक्नेछौँ र देखाउन सक्नेछौँ त्यो सबै कुरा हामी तपाईँहरूलाई देखाउनेछौँ। भोलिका दिनमा के के हुनेछ र 10-11 तारिकसम्म जे जे कामहरू यहाँ हुनेछ त्यो कुराहरू हामी देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले हामीलाई हेर्दै गर्नुहोला। डिजिटल लिस्बनलाई माया गर्ने सम्पूर्णलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हामी युट्युबमा, इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा सबैतिर छौँ। तपाईँहरूले हामीलाई हेरेर साथ दिएर कमेन्ट सेयर गरेर हामीलाई साथ र सपोर्ट गर्नुहोला। धेरै धेरै धन्यवाद।